फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ।
दर्शकवृन्द नमस्कार, म हुँ मोहनराज भट्टराई। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत क्षेत्रमा अहिलेको जस्तो एकदमै पपुलर सोसियल मिडियाहरू हुँदाहुँदै पनि केही ओझेलमा परेका प्रतिभाहरू छन्। अहिले अब भाइरलको जमाना छ होइन, भाइरल हुने मान्छेहरू मात्रै चल्छन्, बाहेकका मान्छेहरू चल्दैनन् होइन। त्यो तपाईँहरू हामी सबैलाई थाहा छ। आर्थिक स्थितिको कारण, तकदिरको कारण, मेहनत त गरेको छ तर अवसर नपाएको कारणले गर्दाखेरि चाहिँ ओझेलमा परेका प्रतिभाहरू कैयौँ छन्। मलाई लाग्छ कि ती तमाम ओझेल परेका प्रतिभाहरूमध्येमा दिपेन चेम्जोङ पनि एक हुन् जस्तो लाग्छ क्या। दिपेन चेम्जोङको जब म स्वर सुन्छु होइन, टिकटकमा कता कता म भेट्छु, उहाँको केही क्लिपहरू भेटेको थिएँ मैले। जब म ती क्लिपहरू सुन्छु, उहाँको आवाज सुन्छु होइन, साँच्चीकै उहाँसँग कला पनि छ, गला पनि छ क्या, तर पनि उहाँ ओझेल पर्नुभएको छ। तपाईँ हामी दर्शक श्रोताहरूले उहाँ जस्तो प्रतिभालाई सपोर्ट गऱ्यौँ भने नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँले पनि केही योगदान पुर्याउन सक्नुहुन्थ्यो होला सायदै होइन। त्यसै कारणले मैले मेरो युट्युब च्यानल मार्फत केही उहाँका आवाज, उहाँको भिडियो क्लिपहरू मैले राख्ने प्रयास गरेको छु। आशा गरेको छु तपाईँहरूलाई मनपर्नेछ। स्वर त खतरा छ नि होइन, अब के गर्ने, स्वरै मात्र भएर पनि नहुने रहेछ। स्वरमा क्या मिठो मिठास छ नि। अब छिट्टै उहाँ पनि भाइरल हुनुहुन्छ मलाई थाहा छ होइन। यतिको स्वर, यतिको गला कला भएको मान्छे चाहिँ कति दिन ओझेलमा पर्ला र।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया
मेरो चाहिँ गला छैन गाइस है, म अलिकति सङ्गीत प्रेमी मान्छे हुँ तर गला छैन मेरो।
मसँग बोल्दिनौ। उज्यालो जुन उघार्दै पर्दा रात पो खोल्दिनौ, मसँग बोल्दिनौ।
सही छ यार।
के भुल भयो प्रिया मसँग बोल्दिनौ।
हार्मोनियम पनि आफूले बजाउनु हुँदो रहेछ होइन।
अँध्यारो देख्छु मुहार तिम्रो बादल छाए झैँ, सोचेर सुन्छु चैतमा आधी बेरी आए झैँ, एकान्त रोज्छौ मानमा कतै तुवालो छायो कि, बसन्त नआई जीवनमा तिम्रो बर्सात आयो कि,
अँध्यारो देख्छु मुहार तिम्रो बादल छाएछ। सही छ हजुर।
तुवालो छायो कि, के भुल भयो प्रिया मसँग बोल्दिनौ।
साँच्चीकै गाइस एकदमै मिठो स्वर छ होइन। मलाई के लाग्छ भने यतिको स्वरलाई हामी जस्तो मान्छेहरूले चाहिँ सपोर्ट गरिदिनुपर्छ, दर्शक श्रोताहरूले पनि सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। आशा छ तपाईँहरूलाई यो स्वर मन पर्यो होला। यदि तपाईँलाई यो स्वर मन परेको छ भने प्लिज भिडियो सेयर गरिदिनु होला है। उहाँलाई सपोर्ट स्वरूप यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।